मध्यपूर्वमा जारी युद्धका कारण विश्वकै अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुज जलमार्ग मार्फत हुने तेल निर्यातमा अवरोध उत्पन्न भएपछि संयुक्त अरब इमिरेट्स युएईले वैकल्पिक निर्यात मार्गका रूपमा नयाँ पाइपलाइन परियोजना तीव्र गतिमा अगाडि बढाउने भएको छ। युएईका सरकारी सञ्चार माध्यमले शुक्रबार यो जानकारी सार्वजनिक गरेका हुन्। आबुधाबी मिडिया अफिसका अनुसार पश्चिम पूर्वी तेल पाइपलाइन परियोजनाले फुजैराह बन्दरगाह मार्फत राज्यको राष्ट्रिय तेल कम्पनी एडीएनओसीको निर्यात क्षमता उल्लेखनीय रूपमा वृद्धि गर्नेछ। परियोजना पूरा भएपछि वर्तमान क्षमताको दोब्बर उत्पादन र आपूर्ति सम्भव हुने बताइएको छ र यसलाई आगामी वर्षसम्म सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। आबुधाबीका राजकुमार शेख खादिल बिन मोहम्मद बिन जायद अल नेहानले एडीएनओसीलाई परियोजना कार्यान्वयनलाई तीव्रता दिन निर्देशन दिएका छन्। फुजैराह पोर्टको विवरण अनुसार हब्सान तेल क्षेत्रदेखि फुजैराहसम्म फैलिएको करिब 360 किलोमिटर लामो पाइपलाइनले दैनिक करिब 18 लाख ब्यारेल तेल ढुवानी गर्न सक्नेछ। यस्तै युएईले आगामी वर्षसम्म तेल उत्पादन क्षमता बढाएर दैनिक 50 लाख ब्यारेल पुर्याउने योजना पनि अघि सारेको छ। यसबीच क्षेत्रीय तनावका कारण फुजैराह स्थित तेल प्रशोधन र इन्धन पूर्वाधारमा बारम्बार आक्रमण भएको रिपोर्ट पनि सार्वजनिक भएका छन्, जसमा हालैको घटनामा केही विदेशी नागरिक घाइते भएका थिए। विशेषज्ञहरूका अनुसार होर्मुज जलमार्गमा हुने कुनै पनि अवरोधले विश्व ऊर्जा आपूर्तिमा ठूलो प्रभाव पार्ने भएकाले युएईले वैकल्पिक मार्ग विस्तारलाई रणनीतिक प्राथमिकता दिएको हो।